रवि लामिछानेको सहकारी ठगी पुष्टि नभएपछि राजनीतिमा नयाँ तरङ्ग पैदा। पुराना नेताहरू रातभर सुतेनन्। रविलाई अब कुनै माइकलालले पनि फसाउन नसक्ने। सबैभन्दा ठूलो अदालत जनताको अदालतले नै रवि लामिछानेलाई न्याय दिँदै प्रधानमन्त्री ओली स्पेनबाट फर्कने बित्तिकै शेरबहादुर देउवाको निद हराम। देउवालाई झस्कायो सर्वोच्चको फैसलाले। यी र यस्तै विषयमा आज हामी चर्चा गर्नेछौँ। यदि तपाईँहरू रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Rabi Lamichhane लेखी कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। सर्वोच्च अदालतबाटै गरिएको थुनछेकको आदेश, जो बुटवल उच्च अदालतको आदेशलाई सदर गर्ने गरी रवि लामिछानेलाई थुनामा बसी मुद्दाको प्रपक्ष गर्ने सवालमा गरिएको आदेशबारे पनि चर्चा गरौँ। यो सर्वोच्च अदालतसँगै जोडिएको कुरा हो। सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूले गरेका निर्णयहरूले विशेष गरी अर्थ राख्छन्, विशेष महत्त्व राख्छन् र जनताको आस्थासँग जोडिएको निर्णय हुन्छ। सर्वोच्च अदालतका न्यायाधीशहरू रवि लामिछानेको हकमा बुटवल उच्च अदालतले गरेको निर्णय बेरितको निर्णय भयो। मैले 1 करोड रुपियाँ धरौटी राखेको छु, त्यो धरौटी समेत फिर्ता गराई उच्च अदालत बुटवलले थुनामा बसी मुद्दाको प्रपक्ष गर्ने भनेर मलाई थुनामा पठाएको छ। यो आदेश बदर गरी मलाई साधारण तारिकमा बसी मुद्दाको प्रपक्ष गर्न पाऊँ, रवि लामिछानेको माग यो थियो। यो मागपत्रभित्र विशेष दम थियो, विशेष तर्क थियो। उहाँको तर्कले ठाउँ पाउनु पर्दथ्यो, किनभने मेरो विरुद्धमा सहकारी ठगी प्रमाणित हुने गरी कुनै पनि प्रमाण पेश हुन सकेको छैन। रूपन्देही प्रहरीले पेश गर्न सकेको छैन, रूपन्देही सरकारी वकिलले पेश गर्न सकेको छैन, रूपन्देही जिल्ला अदालतले त्यस्ता कुनै प्रमाणको आधार लिएर मसँग 1 करोड धरौटी माग गरेको होइन र रूपन्देहीमै रहेको बुटवल उच्च अदालतले पनि मेरा विरुद्ध आदेशमा कुनै आधार प्रमाणको चर्चै नगरेर मलाई थुनामा बसी मुद्दाको प्रपक्ष गर्ने भनेर आदेश गरियो। यो आदेश बदर गरिपाउँ रिट निवेदन यो थियो रवि लामिछानेको। तर सर्वोच्च अदालतको संयुक्त इजलासमा पुगिसकेपछि संयुक्त इजलासका माननीय न्यायाधीशहरूले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने विषय हो। रवि लामिछाने विरुद्धमा सहकारी ठगी गरेको प्रमाण के छ? संसदको बैठकमा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले हल्लाएको चिर्कटो, त्यो चिर्कटो कहाँ छ? रूपन्देहीमा सञ्चालित सुप्रिम सहकारीको कम्प्युटर रेकर्डमा रवि लामिछाने बुटवलको नाममा खाता छ, तर रवि लामिछानेको दस्तखत छैन। अब कतिपय बुजुर्गहरूले के भन्छन् भने सक्कली काम गरेको भए, सक्कली खाता खोलेको भए ठगी मुद्दा लाग्ने नै थिएन। यस्तो मनगढन्ते कुरा गर्ने हो भने रवि लामिछानेलाई जस्तो प्रमाण अरूको हकमा पनि त बनाउन सकिन्छ। रवि लामिछानेले दस्तखतै गरेको छैन, के खाता खोल्नको निम्ति सम्बन्धित खातावालको दस्तखत चाहिँदैन? अरू कसैले यसको व्याख्या विश्लेषण नगरे पनि न्यायमूर्तिहरूले गर्नुपर्ने हो। अन्तिम निर्णयकर्ता सर्वोच्च अदालतको न्यायाधीशहरूले अझ गम्भीर रूपमा ध्यान पुर्याउनु पर्ने हो। कुनै पनि व्यक्तिले सहकारी होस् या बैंक होस्, काहीँ पनि आफ्नो वित्तीय कारोबारको निम्ति खाता खोल्दा सम्बन्धित व्यक्तिको दस्तखत आवश्यकता पर्छ कि पर्दैन? अवश्य पर्छ। त्यहाँ रवि लामिछानेको खाता छ कि छैन, यति दृष्टि पुर्याइदिएको भए हुन्थ्यो। बुटवल उच्च अदालतले पनि दृष्टि पुर्याएन, रूपन्देही जिल्ला अदालतले पनि दृष्टि पुर्याइदिएन, हुँदाहुँदा सर्वोच्च अदालतले पनि दृष्टि पुर्याउन सकेन। खाता खोल्ने बेलामा रवि लामिछानेको दस्तखत छ कि छैन ध्यान पुर्याइएन। रवि लामिछानेको नाममा 2 करोड 4 लाख कर्जा स्वीकृत गरियो, 1 करोड 96 लाखको चेक काटियो। के त्यो कर्जा स्वीकृत गर्ने बेलामा रवि लामिछानेले कर्जा बुझी लिएको दस्तखत चाहिँदैन?
के सुप्रिम सहकारीमा रवि लामिछानेले त्यो 2 करोड 4 लाख रुपियाँ कर्जा बुझेको दस्तखत छ? त्यो मध्येमा 8 लाख रुपियाँ कर कट्टी गरी 1 करोड 96 लाख रुपियाँको चेक काटियो रवि लामिछानेको नाममा। त्यो चेकमा रवि लामिछानेको दस्तखत छ कि छैन? त्यो चेक लगेर गोर्खा मिडिया प्रालीको खाता नम्बरमा ग्लोबल आइएमई ब्याङ्कमा रहेको खातामा जम्मा गरियो। त्यो चेक जम्मा गर्ने बेलामा रवि लामिछानेको दस्तखत छ कि छैन? के यो सर्वोच्च अदालतले हेर्न पर्ने प्रमाणहरू होइनन्? न त रवि लामिछानेले चेक जम्मा गर्ने बेलामा दस्तखत गरेर पठाएका छन्, न त रवि लामिछानेले सुप्रिम सहकारीबाट त्यति ठुलो रकम 2 करोड 4 लाख रुपियाँ कर्जा स्वीकृत भएपछि त्यो कर्जा प्राप्त गर्ने बेलामा रवि लामिछानेको दस्तखत रहेको छ। न त रवि लामिछानेको नाममा खाता खोलिएको छ, न त त्यो खातामा रवि लामिछानेको दस्तखत छ। अनि के प्रमाणको आधारमा रवि लामिछानेलाई सहकारी ठगीमा आशंका गरियो? कतै आशंका गर्नुपर्ने ठाउँ हुनु पर्यो। प्रमाण धेरै टाढाको कुरा, आशंका के आधारमा गरियो? आशंका गर्ने ठाउँ समेत छैन हजुर। तर सर्वोच्च अदालतबाट आदेश भइदियो। प्रधानमन्त्री केपी शर्मा ओलीले निकै गम्भीर विषय उठाउनु भएको छ। टप्प टिपेर पार्टीका कार्यकर्ताहरूलाई सर्वोच्च अदालतको न्यायाधीश बनाइदिँदा पार्टीको नेताहरूको चाहनामा प्रभावित भएर न्यायाधीशहरूले फैसला गर्नु स्वाभाविक हो। यही हो प्रधानमन्त्री केपी शर्मा ओलीले बोलेको तर्क। यो तर्कमा दम छ। त्यसकारण पद्धति बदलौँ, यो प्रक्रिया परिवर्तन गरौँ, यो प्रक्रिया ठिक भएन, यो दलको नेताहरूबाट प्रभावित हुने न्याय प्रणाली पटक्कै ठिक भएन। यो न्याय प्रणालीको प्रत्यक्ष असर अहिले रवि लामिछानेको मुद्दामा परिरहेको छ। जबरजस्तीपूर्वक जो मुद्दा चलाइएको छ यो मुद्दामा प्रभावित छ। यो मुद्दा प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको मन्त्री परिषदले बैठक बसेर निर्णय गरेर मुद्दा लगाउने बेलामा जुन सहकारीको प्रतिवेदनलाई टेकेर मुद्दा चलाइएको थियो त्यो प्रतिवेदनमै उल्लेख नगरेको विषय छ। सबभन्दा पहिले मन्त्री परिषदको निर्णय के आधारमा गरियो त्यही पनि अदालतले प्रश्न उठाउनु पर्ने ठाउँ छ। कुनै पनि सहकारीमा रवि लामिछाने विरुद्धमा प्रमाण लाग्ने तथ्य प्रमाण केही पनि छैन, तर पनि मुद्दा चलिरहेको छ। के हो त रवि लामिछाने विरुद्ध सहकारी ठगी अन्तर्गत मुद्दा लाग्नुपर्ने हो कि अथवा कम्पनी ऐन अन्तर्गत मुद्दा लाग्नुपर्ने हो? यो विषयमा न्याय निरूपण गर्ने कसले, कहाँ जाने न्याय माग्न? के सर्वोच्च अदालतका न्यायाधीशहरू गम्भीर बन्नुपर्ने विषय होइन? के सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू गम्भीर बन्नुपर्ने विषय होइन? कतै पनि सहकारीको ठगी नगरेको व्यक्तिका विरुद्धमा सहकारी ठगी मुद्दा किन लाग्यो? यही मुद्दाको कारणबाट जेलमा किन बस्नु पर्यो? एउटा निर्दोष व्यक्तिले कम्पनी ऐन अन्तर्गत यदि रवि लामिछानेले कम्पनीको रकम हिनाबिना गरेको ठहर छ भने कति रकम सोधभर्ना गर्नुपर्छ रवि लामिछानेले? त्यतातिर हो जानुपर्ने। त्यो सोधभर्ना भएपछि बरु सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता हुने प्रक्रिया त सुरु हुन्थ्यो। के अहिले रवि लामिछानेको विरुद्धमा सहकारी ठगी मुद्दा लगाएर सहकारीका बचतकर्ताहरूको रकम रवि लामिछानेबाट सोधभर्ना गराउन मिल्ने आधार छ? पाँचैवटा जिल्लामा चलाइएका मुद्दामा काहीँ पनि त्यो आधार छैन। कुनै पनि जिल्लामा अन्तिम निर्णय गर्ने बेलामा रवि लामिछानेलाई तिमीले यो सहकारीबाट यति रकम ठगी गर्यौ भनेर तथ्य प्रमाणमा टेकेर फैसला गर्ने आधार पटक्कै छैन। तर कतै पनि अदालतका न्यायमूर्तिहरूबाट जे आधारमा आदेश गरिएको छ, चाहे धरौटीमा आदेश हुन्, चाहे थुनामा बसी मुद्दाको प्रपक्ष गर्ने भनेर गरिएका आदेश हुन्, ती तथ्य र प्रमाण बिनाका आदेश हुन्। तथ्य र प्रमाण बिनाका आदेशलाई मान्नुपर्ने बाध्यता हुन्छ। फेरि यो कुरा कमसेकम इजलासमा बस्नुभन्दा पहिले न्यायमूर्तिहरूले त्यो फौजदारी न्यायको सिद्धान्तलाई शिरमा राखेर न्याय गर्नेछु भनेर कसम खाएर बस्नुपर्छ।
त्यो कसमबाट दायाँ बायाँ हुनु हुँदैन। दशौं अपराधीहरू छुटुन्, तर एउटा पनि निरअपराध व्यक्तिले सजाय भोग्न नपरोस्। के यो मान्यतामा हामी चल्यौँ? प्रधानमन्त्री केपी शर्मा ओलीले भने झैँ दलीय प्रभावमा न्यायाधीशहरू प्रभावित हुने पद्धति हामीले बसाल्यौँ। यो पद्धतिको झटारो सबैले खानुपर्छ। आज रवि लामिछानेले खाइरहेका छन्, भोलि अरू सबैले खानुपर्छ। आज जनता राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा 77वटै जिल्लामा लामबद्ध भइरहेका छन्, विदेशमा पनि लामबद्ध भइरहेका छन्। रवि लामिछानेमाथि राज्यले अन्याय गर्यो, न्यायालयबाट पनि रवि लामिछानेले न्याय पाएन, यो आवाज उठिरहेको छ। चन्दा सहयोगको लहर चलिरहेको छ। यसको परिणाम के हुने हो? गम्भीर बन्न सबै राजनीतिक दलका नेताहरूलाई यो खबरदारी हो। अदालतलाई प्रभावित तुल्याउने यो कुनै कार्यक्रम होइन। यो दस्तखत अभियानलाई त्यो रूपमा पनि अर्थ्याउन खोजिएको छ। दस्तखत अभियान राज्य सञ्चालक राजनीतिक दलका नेताहरूले राजनीतिक प्रतिशोधको आधारमा रवि लामिछानेको विरुद्धमा मुद्दा चलायौँ भन्ने जनताको ठहर हो। अदालतको निर्णयलाई चुनौती होइन। अदालतको निर्णय त रवि लामिछानेले स्वीकार गरेकै छन्, थुनामा बसेकै छन्। जनताले के गर्न सक्छन्? सडकबाट जनताले केही गर्न सक्दैनन्। अनि अर्को राष्ट्रिय स्वतन्त्र पार्टीलाई रवि लामिछानेलाई आर्थिक सहयोगको लहर चलिरहेको छ। चन्दा उठाउन नपाइने भनेर केही बुजुर्गहरू बोल्न थालेका छन् आजभोलि। त्यसरी बोल्नेहरूलाई खबरदारी के छ भने चन्दा जबरजस्ती उठाउनेहरूलाई खबरदारी गर्नुहोस्, त्यतातिर आकर्षित हुनुहोस्। नक्कली भुटानी शरणार्थी प्रकरणको नाममा सारा गाउँ गाउँमा पुगेर सेतो नम्बर प्लेटको गाडी दुरुपयोग गर्दै गाउँ गाउँबाट जनताका छोराछोरीहरूबाट पैसा उठाउने नोटका बिटाहरू बोरामा बोकेर ल्याउने ती लुटेराहरूका विरुद्धमा बोलन हो बुजुर्गहरू, जसले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा गएर जनताको आर्थिक सहयोगको लामबन्दी देख्दाखेरि डाहा भइरहेको छ सबैलाई। अनि अहिले मानव तस्करीको नाममा लुट मचाइरहेका राक्षसहरू, यी डाकाहरू जसले डकैती गरेका छन्, राज्यको विभिन्न निकायमा बसेर डकैती गर्ने डाकाहरूका विरुद्ध बोलन हो बुजुर्गहरू। संसदमा छानबिन समिति गठन गर्न दबाब देऊ न, तिमीहरूले त्यो लुट धन्दाको विरोध गर। अन्यायका विरुद्धमा जनताले स्वतःस्फूर्त रूपमा रवि लामिछानेलाई सहयोग गर्छन् भने त्यसको विरोध किन? यो कानुन बनाइदिए हुन्छ। देशको सबैभन्दा माथिल्लो निकायको न्यायालय भन्दा पनि अझ माथिल्लो निकायको न्यायालय भनेको जनताको अदालत हो। जनताको अदालत भन्दा माथि कुनै अदालत छैन, यो बुझ्नुपर्छ सबैले। त्यसमा पनि राजनीति गर्ने राजनीतिक कर्मीहरूले, मानव अधिकार कर्मीहरूले, कानुन व्यवसायी कानुन कर्मीहरूले, सञ्चार कर्मीहरूले सबै बुझ्नुपर्ने कुरा हो। जनताको अदालतभन्दा ठुलो अदालत कुनै अदालत छैन। सबैले बुद्धिको बिर्को खोल्नुहोस्। कहाँ व्यथिति भइरहेको छ, कहाँ विकृति भइरहेको छ, त्यहाँ प्रहार केन्द्रित गर्नुहोस्। एकजना रवि लामिछानेलाई जेलमा थुनेर सबै विकृति विसङ्गति व्यथितिहरूको अन्त्य हुँदैन। एकजना रवि लामिछानेलाई थुनेर 80-90 अर्ब रुपियाँ जो सहकारीका बचतकर्ताहरूको बचत रकम लुटिएको छ, त्यो बचत रकम फिर्ता हुँदैन। प्रधानमन्त्री केपी शर्मा ओली स्पेनबाट फर्कनुभयो। प्रधानमन्त्री ओली फर्कँदै गर्दा विभिन्न चर्चा परिचर्चाहरू पनि सुरु भइरहेका छन्। सत्ता गठबन्धन दलका महाहस्ती नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको निद हराम भएको छ। उहाँ निदाउन पनि छोड्नु भएको छ। सामाजिक सञ्जालहरूमा यसरी आइरहेका छन्, समाचार माध्यमहरूमा पनि यसरी चर्चा आइरहेका छन्। कारण सर्वोच्च अदालतको फैसला। सर्वोच्च अदालतले 52 जना संवैधानिक पदाधिकारीहरूको नियुक्ति सम्बन्धमा फैसला गर्यो। त्यो फैसलाबाट 5 पटक यो देशको प्रधानमन्त्री भइसकेका शेरबहादुर देउवा प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतबाट जुन संवैधानिक परिषदको बैठकलाई उहाँले बहिष्कार गर्नु भएको थियो र त्यही बैठकले गरेको संवैधानिक पदाधिकारीहरूको नियुक्तिलाई सर्वोच्च अदालतले संवैधानिक ठहर गरिदियो अथवा सदर गरिदियो त्यो नियुक्तिलाई। यो अत्यन्त विवादित विषय थियो। स्वयं प्रमुख प्रतिपक्षी दलको नेता शेरबहादुर देउवाले बहिष्कार गरेको बैठकले गरेको नियुक्ति जो अवैधानिक थियो, अध्यादेशको माध्यमबाट गरिएको थियो, संविधान विपरीत थियो। अझ त्यतिबेला माओवादी र तत्कालीन नेकपा एमाले भित्रै रहेका माधव कुमार नेपाल हालका एकीकृत समाजवादीका अध्यक्ष समेतको सहयोगबाट प्रधानमन्त्री बन्न सफल भएका शेरबहादुर देउवाको निम्ति सर्वोच्च अदालतबाट गरिएको यो फैसला र केपी ओलीले त्यो अवस्थामा गरेको संवैधानिक नियुक्ति नामको असंवैधानिक कामलाई सर्वोच्च अदालतबाट संवैधानिक ठहर गरिनुबाट शेरबहादुर देउवा तरङ्गित हुनु स्वाभाविक हो। शेरबहादुर देउवा बेचैन हुनु स्वाभाविक हो। शेरबहादुर देउवालाई यही सर्वोच्च अदालतले परमादेशबाट प्रधानमन्त्रीमा नियुक्त गरेको थियो त्यति बेला। त्यही बेला शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न राष्ट्रपतिका नाममा परमादेश जारी गर्ने बेला प्रतिनिधि सभा बिउताउने काम गरिएको थियो। केपी शर्मा ओलीले तत्कालको अवस्थामा प्रतिनिधि सभा विघटन गर्नु भएको थियो। त्यो विघटन असंवैधानिक छ भन्ने ठहर पनि सर्वोच्च अदालतले गर्यो र साथै राष्ट्रपतिबाट तेस्रो पटक केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा गरिएको नियुक्ति असंवैधानिक भयो। यो नियुक्ति बदर गरी कानुन सम्मत ढङ्गले संवैधानिक तवरमा शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्नु भनेर परमादेश जारी भएको थियो। त्यसपछि शेरबहादुर देउवाले प्रधानमन्त्रीमा नियुक्ति पाउनु भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो। त्यसकारण पनि स्वाभाविक हो, जोसुकै भए पनि निद्रा नलाग्ने विषय हो। आफू प्रधानमन्त्रीमा नियुक्त पाउनको निम्ति सर्वोच्च अदालतको संवैधानिक इजलासले गरेको निर्णय कार्यान्वयन भयो, प्रधानमन्त्री बनियो। संसद पुनः स्थापना सर्वोच्च अदालतबाटै भयो। त्यही संसद पुनः स्थापना गरेर आफूले संसद चलाइयो, निर्वाचन समेत गरियो। त्यो संसदको अवधि पुरा गरुन्जेलसम्म शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड आलो पालो प्रधानमन्त्री बन्दै अन्तिमसम्म सत्ता सञ्चालन गर्नुभयो। संसदलाई गरिएको विघटनसँग जोडिएको र त्यही बेला शेरबहादुरको बहुमत हुँदाहुँदै अवैधानिक तरिकाले केपी ओलीलाई राष्ट्रपतिबाट प्रधानमन्त्रीमा नियुक्त गरिएको सन्दर्भ सर्वोच्च अदालतबाट गरिएको फैसला शेरबहादुर देउवाको पक्षमा अथवा संविधान विघटनको विरुद्धमा केपी ओलीको विरुद्धमा थियो। तर यी सबै गतिविधिहरूसँग जोडिएको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको संविधान विपरीतको अध्यादेश र त्यही अध्यादेशको जामा लगाएर गरिएको संवैधानिक पदाधिकारीहरूको नियुक्ति सर्वोच्च अदालतको संवैधानिक इजलासले संवैधानिक ठहर गरिदियो। यसबाट नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा तरङ्गित बन्नु स्वाभाविक भयो। उहाँलाई निन्द्रा नलाग्नु स्वाभाविक हो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र अर्का एकजना न्यायाधीश यो फैसलाको विपक्षमा रहनुभयो। यो रिट जारी गर्ने पक्षमा दुईजना हुनुहुन्थ्यो, तर प्रधान न्यायाधीश स्वयं अल्पमतमा परेर रिट खारेज भएर प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णय सदर भयो। असंवैधानिक निर्णयलाई संवैधानिक ठहर गर्ने संवैधानिक इजलासको बहुमतको निर्णय लागू भयो, जसमा प्रधान न्यायाधीश पनि अल्पमतमा पर्नुभयो। यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीले बोलिदिनुभयो, राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त गर्ने जो पद्धति हामीले बसाल्यौँ यो पद्धति गलत भयो भनेर बोलिदिनुभयो। यो कतातिरको छेडखानी हो, कसलाई भन्न खोज्नु भएको हो उहाँले? प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो संवैधानिक ठानेरै काम गर्नुभयो। उहाँले संसद विघटन गर्नुभएको थियो, अहिले पनि त्यसमा उहाँ अडानमा हुनुहुन्छ। नैतिक प्रश्न त शेरबहादुर देउवा, प्रचण्ड र माधव कुमार नेपालमाथि उठिरहेको छ। के आधारमा तपाईँहरूले संसद विघटनको विरोध गर्नुभएको थियो? आज सर्वोच्च अदालतले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका संवैधानिक पदाधिकारीहरूको नियुक्ति जब सदर गर्छ भने प्रतिनिधि सभा विघटन किन पुनः स्थापना गरियो? त्यो पुनर्स्थापना गरी नहुने कारण के रहेछ? प्रतिनिधि सभा विघटन गरेरै अध्यादेश जारी गरिएको थियो। त्यो अध्यादेश मातहतबाट गरिएको संवैधानिक पदाधिकारीको नियुक्ति सदर गरिन्छ भने सर्वोच्च अदालतको यो फैसलाबाट तत्कालीन अवस्थामा सर्वोच्च अदालतकै परमादेशबाट प्रधानमन्त्री बनेका शेरबहादुर देउवा अथवा त्यही निर्णयबाट प्रभावित भएर प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड र त्यही निर्णयबाट प्रभावित भएर नयाँ पार्टी स्थापना गर्न पाउनुभएका माधव कुमार नेपाल, यी सबैको निद हराम हुनुपर्ने होइन र? प्रचण्डजीलाई कसरी निद लाग्यो होला, माधव नेपाललाई कसरी निद लाग्यो होला, केपी शर्मा ओलीलाई निद लाग्नु त स्वाभाविक हो, उहाँ त मस्तसँग निदाउनुहुन्छ। किनभने देख्यौ हिजो मैले संसद विघटन गरेको ठिक छ, संवैधानिक छ भनेर भनेको थिएँ। आज त सर्वोच्च अदालतको जो मैले संवैधानिक नियुक्ति गरेको थिएँ यो सम्बन्धमा गरेको फैसलाले पुष्टि गर्यो मेरो प्रतिनिधि सभाको विघटनको निर्णय संवैधानिक थियो भन्ने कुरा आज आएर पुष्टि भएन। नैतिक प्रश्न तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाका अगाडि पनि उभियो, जसलाई सर्वोच्च अदालतको परमादेशबाट प्रधानमन्त्री बनाइएको थियो। प्रधान न्यायाधीश हुनुहुन्थ्यो चोलेन्द्र शमशेर जबरा। उहाँ समेत त्यो संवैधानिक पदाधिकारीको नियुक्तिको लागि विशेष जिम्मेवारी पात्र हुनुहुन्छ। यो सन्दर्भमा समेत अभियोग लगाइयो र महाअभियोगको प्रस्तावमा उहाँ प्रभावित हुनुभयो। उहाँलाई सर्वोच्च अदालतमा हाजिर हुनै दिएन, कारण यही संवैधानिक पदाधिकारीहरूको नियुक्त गर्ने सवालमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग तपाईँको शर्त जोडियो। यसरी प्रधानमन्त्रीसँग शर्त जोडिने गरी तपाईँले गरेको काम असंवैधानिक छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश जस्तो जिम्मेवारी सम्हालेर बसेको व्यक्तिले यस्तो असंवैधानिक काम गर्नु अपराधजन्य काम हो, महाअभियोग लगाउनु पर्ने अपराधजन्य काम हो भन्ने आरोप उहाँमाथि लगाइयो। हामीलाई जानकारी छ, लामो समयसम्म सर्वोच्च अदालतका न्यायाधीशहरूले बेन्च बहिष्कार गर्नुभयो। बार एसोसिएसनका कानुन व्यवसायीहरू सबैले सङ्गठित रूपमा चोलेन्द्र शमशेर जबराको बेन्च बहिष्कार गर्नुभयो। यसरी चोलेन्द्र शमशेर जबरालाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशबाटै किनाराकृत गर्ने काम गरिएको थियो। त्यो सबै बेकारको कुरा रहेछ नि त, सबै कुरालाई खण्डन गरिदिनु भयो। यस पटकको संवैधानिक इजलासको फैसलाले जुन 52 जना संवैधानिक पदाधिकारीहरू नियुक्ति गरिएका थिए अध्यादेशको जामा लगाएर त्यो सदर गरिसकेपछि त्यही निर्णयसँग जोडिएकाहरू सबै निर्णयहरू खारेज भएनन्। तर जिम्मेवारी बोध कसले लिने छैन, जिम्मेवारी बोध कसैले पनि लिँदैनन्। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ आफ्नो खरो प्रतिक्रिया दिँदै खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला।